नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भास्कर मगर, घर रोल्पा सुनसरी गाउँपालिका गामदुई पर्छ। पेसाले एक व्यवसाय, हाल मुस्ताङतिर छु। सो फ्रुट्सहरूको व्यवसाय गर्ने गर्दछु। सो यहाँहरूको माझमा आज म यो विशेष गरी तिहारको तयारीको लागि टिपाई गरिरहेको स्याउ हो यो। सो आज मात्र टिपेको स्याउ हो। समथिङ यो अबको 2-3 दिनमा बजारमा ल्याउने गर्छौँ हामी यो स्याउहरू। सो यस्तो स्याउ छ, यो अपर मुस्ताङको स्याउ हो। सो सबैभन्दा एकदम साह्रो हुन्छ यो स्याउहरू है। र यस्तो छ है, एकदम साह्रो हुन्छ यो 2 महिनासम्म पनि सकभर यो विदेशीहरूको जस्तै के होइन, आलु जस्तो नहुने कड्याक कड्याक हुन्छ। सो हामी ग्रेडिङ हुँदैछ यतातिर, उता टिप्नेहरू टोलीहरू छन् परतिर। सो हाम्रो यसरी ग्रेडिङ भइरहेको छ। सो तपाईँ कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हामीसँग जोडिनु ताकि हामीले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने गर्दछौँ। सो ठ्याक्कै हामी तिहारको लागि है यो तयारी विशेष गरी अब त्यो ग्रेडिङ गरेर आएको ठाउँ भइहाल्यो। हामी अझै यहाँ ठ्याक्कै हिजो मात्रै ग्रेडिङ गरेर राखेका थियौँ। सो ग्रेडिङ गरेका छौँ। ग्रेडिङ गरेर टक्क लाएर यो माथि शीत पर्छ, शीतबाट जोगाउनको निमित्त पनि हामीले पालले ढोकेर छोपेर राखेका छौँ। सो तिहारमा मुस्ताङ जिल्लाको स्याउ कोसेली ल्याएर आफ्नो दाजुभाइहरूलाई टिका लगाउन चाहनुहुन्छ, माइतीघर जान चाहनुहुन्छ, विशेष गरी नेपाली दिदीबहिनी दाजुभाइ चेलीहरू हुनुहुन्छ, यहाँ चेलीहरू हुनुहुन्छ स्याउ टिप्नको लागि। सो यसरी यहाँ सर्लक्क पालले ढोगेर राखेका छौँ। यो भइहाल्यो होइन। सर्लक्क यहाँ लगभग एक पिकअप छ यहाँनिर, आज माथि एक पिकअप हुँदैछ। सो विशेष गरी तिहारको तयारीको लागि है यो। ल यो गोल्डेन भइहाल्यो, तपाईँहरूलाई गोल्डेन पनि आवश्यकता पर्छ। कतिपय साथीहरूले गोल्डेन स्याउ चिन्नुहुन्न, गोल्डेन स्याउ पनि यस्तो छ। अझै पनि स्याउ समथिङ छन् हाम्रो, लगभग कार्तिकको 15-16सम्म हाम्रो स्याउले बजारमा पुर्याउन सकिन्छ, टिपाइ हुन्छ भन्ने हाम्रो अनुमान छ। So thank you so much video हेरेर साथ सपोर्ट दिनु, अन्तिमसम्म साथ सपोर्ट दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद शब्दहरू बोल्दै यहाँहरूको माझबाट पनि छुट्टिन्छु। So thank you very much, have a nice day, have a great day. यहाँहरूको बाँकी पल शुभ रहोस्। Thank you so much.